आफूले गल्ती गरेको कुरा शिव दाईले पनि स्वीकारे। आरतीले सोझी सासूलाई हेप्न सम्म हेपे। अबको एपिसोडमा आरती सुध्रेको हेर्न पाउनुपर्छ भन्दै दर्शकहरूले कमेन्ट मार्फत बताउनु भएको थियो। भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रले आफ्नो बुवा र दाईलाई अगाडि राखेर भन्छन्, दाई अब भाउजूलाई लिन जानुपर्छ। अनि त्यहाँ बुवाले शान्त स्वरमा भन्छन्, फोन गरेर मात्रै लिन जानुपर्छ, म सबै कुरा मिलाउँछु, जरुरी परे आफैले माफी मागेर ल्याउँछु। त्यो बुवाको कुरा सुनेर चन्द्रले भन्छन्, बुवा तपाईँले किन माफी माग्नु पर्यो, माफी त दाइले पो माग्नु पर्छ भाउजूसँग भन्दै थिए। अनि शिवले पनि आफूले गल्ती गरेको स्वीकार्छन् अनि भन्छन्, हो भाइ मैले गल्ती गरेको थिएँ, म आफै पनि माफी माग्छु, बुबाले माफी माग्नु पर्दैन भन्दै थिए। त्यतिकैमा यता आरतीले पानी ल्याएर आँगनमा राखेपछि चन्द्रको आमाले भन्छिन्, आरती तिमीले पानी ल्याएर किन आँगनमा राखेको, भित्र लगेको भए पनि हुन्थ्यो भन्दै थिइन्। तर त्यहाँ आरतीले उल्टो वचन लगाउँछिन्। दर्शकहरूले बुझ्छन् सोझी सासू परेपछि बुहारीले पनि हेप्न सक्ने रहेछन् भन्ने त्यो दृश्यमा देखाएको थियो। सकल सिरियलमा आरतीको व्यवहार कठोर बनेर गएको देख्दा दर्शकहरू धेरै नै दुखी थिए। दर्शकहरूले कमेन्ट मार्फत लेख्नुहुन्छ, अबको एपिसोडमा आरती सुध्रेको देख्न पाइयोस् भन्दै दर्शकहरूले कमेन्ट मार्फत भन्नुभएको थियो। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।